न अन्य मुद्रा जस्तो न देख्न सकिन्छ र न छुन सकिन्छ। कम्प्युटरको माध्यमबाटै कम्प्युटरमै रहने गरी बनाइएको यो यस्तो मुद्रा हो जुन संसारको जुनसुकै कुनामा आदान प्रदान गर्न सकिन्छ। एक अमेरिकी डलर भए 113 रुपैयाँ, एक युरो भए 125 रुपैयाँ, एक बहराइनको दिनार भए 300 रुपियाँमा साट्न सकिन्छ भने एउटा बिटकोइन भए 9,41,000 रुपैयाँमा साट्न सकिन्छ। विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा आजको पालो छ बिटकोइनको।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
अचम्मै लाग्दो बिटकोइनको पछाडि अचम्मै लाग्दो इतिहास रहेको छ। सन् 2009मा सतोशी नाकामोतो नाम गरेको व्यक्ति वा व्यक्तिहरूको समूहले एउटा यस्तो मुद्रा प्रणालीको विकास गरे जसको लागि न सरकार आवश्यक पर्छ, न बैंक, न पैसा छाप्ने यन्त्र नै। कम्प्युटरमा बनाइएको प्रोग्रामको आधारमा एउटा मुद्रा विकास गरियो जसको नाम राखियो बिटकोइन। सतोशी नाकामोतोले निर्माण गरिएको भनिए तापनि यो व्यक्ति को हो भनेर अहिलेसम्म पत्ता लाग्न सकेको छैन। कसैले भन्छन् नाकामोतो जसले बिटकोइनको निर्माण गरे उनलाई कसैले मारेर फालिसके। कसैले भन्छन् उनी जिउँदैछन् र सबैभन्दा धेरै बिटकोइन उनी आफैले लिएर बसेका छन्। खैर, आज भने हामी बिटकोइनको प्राविधिक पक्षबारे चर्चा गर्नेछौँ। डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी जसलाई कम्प्युटर वा मोबाइल मार्फत आदान प्रदान गर्न सकिन्छ भनिरहँदा तपाईँ कतै नेपालमा चल्ने गरेको ई सेवा वा खल्ती जस्ता एप्लिकेसनसँग नझुक्किनुहोला। ई सेवा र खल्ती जस्ता एप्लिकेसनहरू पनि परम्परागत तरिकाको मुद्रा नै हो। तपाईँले कुनै बैंकमा राख्नु भएको पैसालाई डिजिटल रूप दिएर आदान प्रदान गर्न सम्भव भएको हो। ई सेवा वा खल्तीको आफ्नै मुद्रा भने छैन। चलन चल्तीमा रहेका मुद्राकै कारोबार इन्टरनेट मार्फत भएको मात्र हो। इन्टरनेटबाट गरिने यस किसिमको कारोबार भन्दा पनि भिन्दै छ बिटकोइन। बिटकोइन क्रिप्टोकरेन्सी हो। परम्परागत किसिमले बनाइने मुद्रा विश्वासमा अडेको हुन्छ। पहिले पहिले कसैलाई चामल चाहियो भने उसले आफूसँग भएको आलु लगेर जसलाई आलु चाहिन्छ उसलाई दिन्थ्यो र उसँग भएको चामल आफू लिन्थ्यो। यसरी कारोबार हुने गर्थ्यो। समयसँगै त्यसमा परिवर्तन आयो। राज्यले बहुमूल्य वस्तु विशेष गरी सुन लिएर धातुबाट बनेको वस्तुलाई मुद्राको रूपमा प्रचलनमा ल्यायो। जोसँग उक्त मुद्रा हुन्थ्यो त्यसले चामल, आलु, तेल लगायतका सामान किन्न सक्ने भयो भने उसँग राज्य जस्तो विश्वासिलो निकायले दिएको मुद्रा छ। हामीले चर्चा गर्दै गरेको बिटकोइन फरक किसिमको मुद्रा हो। यो केन्द्रीय बैंकबाट सञ्चालित हुँदैन। यो पूर्ण रूपमा कम्प्युटर नेटवर्किङमा आधारित हुन्छ। यसको भौगोलिक स्वरूप छैन तर प्रयोग व्यापक छ। सर्भिस चार्ज नलाग्ने, सुरक्षित, छिटो र भरपर्दो भएकाले पनि यो धेरै प्रचलित छ। यसको प्रयोगकर्ताहरूमा धेरै वेबसाइट कम्पनीहरू रहेका छन्। बिटकोइनलाई डिजिटल गोल्ड पनि भनिन्छ। प्रविधिको माध्यमबाट यसलाई व्यापक प्रयोगमा ल्याइएको छ। यो एक किसिमको कम्प्युटर फाइल हो। यसलाई डिजिटल पर्स एप्लिकेसनमा राखिन्छ र ब्लक चेन मार्फत कारोबार गरिन्छ। डिजिटल मुद्रा भएकाले यो प्रयोगकर्ता बीच इमेल जसरी आदान प्रदान हुन्छ। बिटकोइनको मूल्यको बारेमा रोचक सत्यता पनि छ। यसको मूल्य प्रयोगकर्ता बढेसँगै बढ्छ र प्रयोगकर्ताले मूल्य बढाउने वातावरण बनाइराख्दछन्। बिटकोइन माइनिङले गर्दा पनि बिटकोइन चर्चित भएको हो। बिटकोइन माइनिङ गरे बापत पुरस्कारको रूपमा बिटकोइन नै पाउने भएकाले पनि यो विश्वभर फैलिएको छ। बिटकोइनको लेनदेनको लागि बिटकोइन एड्रेस भए पुग्छ। त्यसैले जो कोहीले बिटकोइनमा एकाउन्ट खोलेर कारोबार गर्न सक्दछन्। यति हुँदाहुँदै पनि यसका नकारात्मक पक्षहरू छन्। सोझा साझा मानिसहरू सजिलै डिजिटल जालमा फस्न सक्छन्। त्यस्तै प्रविधिको कालोबजारीको सदस्य बन्न सक्छन्। पैसा कमाउने लोभमा बिटकोइन माइनरको जालमा फस्न सक्छन्। त्यस्तै पैसा रिफन्ड हुने नहुने यकिनका साथ भन्न पनि सकिँदैन, किनकि यो गैर कानुनी रूपमा चल्दछ। र अन्त्यमा बिटकोइन भन्दा अर्को क्रिप्टोकरेन्सी प्रयोगमा आउन पनि सक्दछ। विज्ञानको बुद्धि प्रगतिको प्रगति कार्यक्रममा आजलाई यति।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।